भोट मागेर मात्रै हिँडिदिन्छौँ।
रिसाएर हुन्छ?
Okay, no more, no more debate.
त्यसरी होइन नि त भाइ, हामी के भनेको?
यस्तो कुराले साथी हाम्रो देश बन्दैन के। तपाईँ हामी नम्र भएर बस्नु पर्यो।
देशको कुरै नगर्नु होइन। म कस्तो भन्छु, फर्स्ट देशको कुरै नगर्नु भन्नु म भनौँ किन गाउँ बनाउनु, घर बनाउनु, त्यो पछि देश बन्छ क्या।
त्यही त, गाउँ बनाउन, घर बनाउन तपाईँ हामी बस्नु पर्यो नि, होइन?
सबभन्दा फर्स्ट सुन्नु न कुरा, मेरो कुरा सुन न अगाडि होइन, मेरो कुरा सबभन्दा फर्स्ट हामी राम्रो हुनु पऱ्यो नि। जस्तो मैले तपाईँसँग सुन्नु न, मैले हजुरसँग रिसाएर बोलेँ नि, हजुरले त नम्र भएर बोल्नुपर्ने हो नि,
एक्ज्याक्टली। तपाईँले त्यही अपेक्षा गलत गर्नुहुन्छ क्या साथी।
होइन त? हजुरले नम्र भएर बोल्नुपर्ने हो नि त, होइन
तपाईँलाई जे हुन्छ नि, होइन, त्यो गलत
हजुरकै अपेक्षा मात्र पुरा
त?
त्यो होइन के,
हुनुपर्ने हो र हाम्रो के
तपाईँले ढुङ्गा हान्नु, तपाईँले ढुङ्गा हान्ने, त्यसरी
होइन।
अपेक्षा हो र?
सबै यो संसारै अन्धो भइहाल्यो नि दिदी यार।
तपाईँले हान्नु भयो भने त होइन, तपाईँले हान्नु भयो भने मलाई पनि रिस उठ्छ के, सबैलाई रिस उठ्छ।
ल जाउँ न,
त्यस्तो नगर्नुहोस् के। यो समाजलाई राम्रो बनाउने हो भने तपाईँ पनि मिठो बोल्नुहोस्, म पनि मिठो बोलेर समस्या एकछिन म बोल्छु क्या, मिठो बोलेर समाधान हुन्छ भने किन चर्को बोल्नुहुन्छ?
मिठो बोलेर नहुँदो रहेछ के, मिठो बोलेर नहुँदो रहेछ, मिठो बोलेर हुँदैन, मिठो बोलेर हुँदैन, मिठो बोलेर भाइ केपी मिठो बोल्ने भए त हामी केपीलाई सपोर्ट गरिहाल्छौँ नि।
मिठो बोलेर तपाईँ त्यो झर्काइले तपाईँ गलत बुझ्नुभयो।